हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हजुरहरू स्वस्थ मस्त पनि रहनु होला है त साथीहरू भन्दै आज चाहिँ हामीहरू यो काठमाडौँदेखि भैरहवा
हजुर, ल हामी अब हाम्रो चाहिँ आज कहाँको चाहिँ टुर तय हुँदैछ हाम्रो चाहिँ।
भैरवा चाहिँ तय हुँदैछ काठमाडौँ।
चाहिँ जाँदैछौँ है त साथीहरू। अहिले चाहिँ प्लेनमा हामीहरू
मजाले घुमिएछ नि, नेपाल
एकदम
ल हेर्दै गर्नु है त,
आएर टक्क मजाले
यात्रा चलिरहेछ,
कस्तो लाग्छ हामी सबै कुरा चाहिँ यसरी
यात्रा चलिरहेको छ।
यात्रा चलेको चलेछ।
देखाउँदै जाँदैछौँ।
अब हामी भैरवा चाहिँ जाँदैछौँ काठमाडौँबाट श्री एयरलाइन्समा साथीहरू।
कस्तो छ यताको दृश्यहरू चाहिँ म यसो देखाउँदै जाँदैछु।
अब अहिले बिहानको करिब 10 बज्न लागेको छ।
हामीहरू चाहिँ नारायण बोलेरोमा सँगै छौँ है त साथीहरू।
हाम्रो यात्रा जाँदैछ अब भैरवा गएपछि हाम्रो फेरि भ्लग सुरु हुन्छ साथीहरू।
यसो जाँदैछौँ यो साथीहरू, हामीहरू चाहिँ ल हेर्दै जानु होला कस्तो लाग्छ है त।
हाम्रो नेपालको फर्स्ट भ्लग हो यो। अब हाम्रो यहाँ कन्टिन्यू यस्तै भ्लगहरू आइरहन्छ नयाँ नयाँ ठाउँको। बाहिरको अब इन्भाइरोमेन्ट हेर्दैछौँ साथीहरू। एकदम मौसम ठिकै छ, राम्रै छ, घाम लागेको छ साथीहरू।
अब उड्न चाहिँ हाम्रो श्री एयरलाइन्स चाहिँ यतातिर पङ्खा चलिसक्यो। अब केही क्षणमा चाहिँ हामीहरू चाहिँ जान्छौँ। तर यस्तो छ साथीहरू,
अब यात्रा चल्दैछ साथीहरू।
चल्दैछ साथीहरू।
आज हाम्रो फर्स्ट डे डे वान सुरु हुँदैछ हाम्रो यहाँको।
डे वान चाहिँ सुरु हुँदैछ।
हिजो राति आयो हामी, राति धेरै राति भयो। आजबाट हाम्रो चाहिँ पूर्ण रूपमा आजबाट हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ अब यहाँबाट भैरवा जाँदैछौँ, भैरवाबाट हामी बुटवल जाँदैछौँ साथीहरू। हाम्रो कन्टिन्यू भ्लग्सहरू आइरहन्छ, हेर्दै जानु होला। माहौल अब प्लेन चाहिँ अब उड्ने तयारी गरिसक्यो।
यस्तै छ।
यदि हामी त प्लेन उड्न लाग्यो अब होइन, प्लेनमा बसिसक्यो, उता लाग्यो।
हाम्रो चाहिँ एयर होस्टेस सिस्टरले चाहिँ ब्यागहरू मिलाउँदै हुनुहुन्छ है साथीहरू। र यस्तो छ
अब अहिले 9:30 भयो, 11 भन्ने उयो अब तपाईँको ठ्याक्क 1.5 घन्टाको कुरा आउँछ।
हाम्रो एयर होस्टेस चाहिँ सिस्टरले चाहिँ मिलाउँदै हुनुहुन्छ।
अब 1.5 घन्टा भयो।
अनि साथीहरू
के छ अब तपाईँको त्यसो गर्नु न, काम मात्रै लगाउनु न, त्यो पम्पमा राख्ने के गर्ने उता त्यो हामी पनि गएर
साथीहरू यस्तो छ,
कामै गर्नु
भइसकेको छ। अब स्टार्ट भइसक्यो साथीहरू। यस्तो छ है त। ल हेर्दै गर्नुहोला यताको अवस्था कन्डिसन चाहिँ यस्तो छ।
है।
यतापट्टि चाहिँ त्यस्तो छ है। बाहिरको काठमाडौँको अहिलेको मौसम भनेको चाहिँ यस्तो छ है त साथीहरू। ल हेर्दै गर्नु।
नमस्ते, my Lufthansa Captain Viraj Rajbanshi र अन्य उडान कर्मचारी निर्देशित गरिएको छ। दुईवटा पछाडि र दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपत रूपमा बाहिर परेको खण्डमा प्लेनमा बलेका बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा घोषणा पत्र अध्ययन गरिदिन हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद।
त्यही त मिल्नु होला।
Ladies and gentlemen, I have just briefed about safety features of this aircraft. For more information, please contact your crew member. Thank you.
पैसाले गरेको बेलामा
हजुरहरू चाहिँ इमर्जेन्सी डोर नजिक बस्नु छ। केही आपतकालीन अवस्था आयो भने सक्नुहुन्छ अनि आपतकालीन अवस्था आयो भने चाहिँ हजुरहरूले यो ह्यान्डललाई तल तानेर डोरलाई चाहिँ धर्काएर बाहिर फ्याल्नु, अहिले नझर्किनु होला,
अहिले तान्दैन।
डोरलाई धर्काएर बाहिर फ्यालिदिनु होला। अनि हाम्रो निर्देशन नआएसम्म केही पनि नछोइदिनु होला।
कस्तो भने मैले डर पनि त्यो मैले।
गरिरहेको।
यताबाट पनि लिन
टक्क बिचसम्म आयो। गाइस, प्लेनले अब गति लियो है साथीहरू, अब स्पिड लियो होइन, उडिसक्छ है ल हेर्नुहोस्। हामी उडेको उडेको ल, मोबाइल अफ गर्नु, हामी उडेको ल। उड्दा त फेरि फर्केर हो कि होइन?
होइन, यताबाट जान्छ।
यो त स्पिडै छैन त अहिले। अब घुमेर हो कि टाढो जान्छ कि जाँदा चाहिँ यता उड्दा त स्पिड लिन्छ नि लास्टै।
अर्को चेन्ज गर्दैछ
बनाउँदैछ।
यो एकतिरबाट उडाउने रहेछ क्या हो नि, यताबाट जान्थ्यो।
स्पिड लियो।
छोड्यो ल, टेकअफ लियो।
गरिसक्यो नि, धेरै तल आयो। बुटोलै देखियो त उतै भैरवा आइसक्यो।
झऱ्यो त्यो झऱ्यो, आइसक्यो। अब यताबाट हाइवे कटेको देखियो।
चाँडो आउँछ है यार। 11 मिनट स्पिड भइदिएको ट्र्याक्टर हाई भयो।
मधेस अर्कै छ नि त।
त्यो भित्री बाटो हो कि यताबाट आइन्छ नि, भैरवा आउने बाटो के त तपाईँ त हो कि कोसित आएर छैन है।
यता भैरवाबाट भित्र
उताबाट आउँदा यो बाटो नै आएछ कि बसमा।
बसमा त म आएन।
यहाँ आएर यताको मान्छे रहेछ नि, यहाँबाट बुटोल गएको हो फेरि।
ए
Excuse me, sir.
तल यो कम्पनी एरिया छ कि यो भैरवाको यतापट्टि पुरै कम्पनी एरिया चाहिँ यो
32 डिग्री सेल्सियस रहेको छ।
धेरै धेरै धन्यवाद।
जहाज पूर्णतया नरोकिएसम्म र सिट पेटी बाँध्ने सङ्केत ननिभिएसम्म कृपया आफ्नो सिटमा नै बसिदिइराख्नुहुन अनुरोध गर्दछौँ।
ओके।
सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनुहुनको साथै जहाजबाट ओर्लँदा आफ्नो हाते सामानहरू लान नबिर्सिनुहुन अनुरोध गर्दछौँ।
हामी त ल्यान्ड भयौँ भट्टी
श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलको कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
टाइमिङले नि त टाइम लाग्छ, भट्टी भैरवभित्रै कहाँ हो तिमीहरू?
यहाँहरूको यो उडान आनन्ददायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
कहाँ हो भनेको? कहाँ हो भनेको सोध्दैछ।
नमस्ते, शुभ दिन।
ल आम भन्छ आरे।
जस्तो अब यस्तो लेख्छन् क्या तिनीहरूको त्यो यो भिडियो हेर्ने भने यहीले यस्तो लेख्छ।
जे चाहियो।
धन्यवाद है हजुर। यो बिग्रन्छ कि भन्न पर्ने, फेरि बिग्रने सामान। ल हामी अब
भैरव आइयो दाजु, हामी
बाहिर आइयो। ल अब चाहिँ हामी झ्याप्पसँग चाहिँ हजुर